नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। सरकारी कर्मचारी राजनीतिक दलमा आबद्ध हुने या नहुने विषय अहिले चर्चामा छ। निजामती कर्मचारीका दलीय ट्रेड युनियन खारेज गर्नुपर्छ भन्दै नयाँ आएको विधेयकमा एक थरीले चर्को रूपमा आवाज उठाइरहेका छन्। तर ट्रेड युनियनहरूले त्यो सम्भावना नै नभएको बताइरहँदा शिक्षामा पनि उही विषयले चर्चा पाएको छ। शिक्षकहरूका दलीय सङ्गठन खारेज गर्ने र राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारवाही गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको निर्णयमा पक्ष विपक्षमा बहस चलिरहेको छ। शिक्षकहरूले राजनीति गर्न पाइँदैन भन्ने मन्त्री श्रेष्ठको निर्णयमाथि दलका नेताहरूले पनि आपत्ति जनाएका छन्। तर मन्त्री श्रेष्ठ सो निर्णयबाट टसको मस भएकी छैनन्। सुरुमा हेरौँ हामीले तयार पारेको यो रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई पदबाटै बर्खास्त गर्ने सम्मको कारवाही गर्ने गरी नीतिगत निर्णय गरेसँगै यो विषय चौतर्फी चर्चा र आलोचना दुवै भइरहेको छ। मन्त्री श्रेष्ठले गत मंगलबार मन्त्री स्तरीय निर्णयबाट दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएकी थिइन्।
दलीय राजनीतिकरणको जडजडमा हामी परेका छौँ। सम्पूर्णमा आग्रह छ, शिक्षकहरू, विद्यालय व्यवस्थापनका साथीहरू, अब चाहिँ नि यो दलीय राजनीतिकरणले ग्रसित हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ नि यो दलीय राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। यसमा म निर्मम भएर लाग्ने पनि छु।
खास गरी पुराना राजनीतिक दलहरूको जनवर्गीय संगठनमा शिक्षक संगठन पनि एउटा महत्त्वपूर्ण संगठनको रूपमा काम गर्दै आएका छन्, जुन जनवर्गीय संगठनलाई ट्रेड युनियन अधिकार अनुरूप चलाइरहेको भनिँदै आएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता पुराना राजनीतिक दलहरूको कार्यक्रमदेखि कतिपय पार्टीकै समितिहरूमा शिक्षकहरूको सक्रिय सहभागिता भएको पाइन्छ। शिक्षा मन्त्रीको यो निर्णयलाई आम रूपमा बोल्ड निर्णयको रूपमा पनि लिएको छ भने सत्तारूढ दलकै नेताहरू र शिक्षकहरू भने यो निर्णयको विरुद्धमा उत्रिएका छन्। सत्तारूढ दलकै नेताहरूले शिक्षकहरूलाई पार्टी सदस्य भएकै आधारमा बर्खास्त गर्ने सम्मको निर्णय व्यक्तिलाई संविधानले दिएको अधिकार अनुरूप नभएको बताइरहेका छन्।
कुनै पनि पेसागत सङ्घ सङ्गठन खोल्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न गम्भीरतापूर्वक छलफल चलेको छ। मलाई सोध्नुहुन्छ भने पाइन्छ। शिक्षकहरूले शिक्षकको हक अधिकारको निम्ति आफ्नो सङ्गठन खोल्न पाउँछन्, कर्मचारीहरूले आफ्नो चाहिँ हक अधिकारको निम्ति, पेसागत चाहिँ मर्यादाको निम्ति, पेसागत चाहिँ हक अधिकार संरक्षण र सुरक्षणको निम्ति सङ्गठन खोल्न पाउँछन्। अरू त्यस्तै प्राध्यापकहरूले पनि सङ्गठन खोल्न पाउँछन्। त्यो चाहिँ हाम्रो संविधानमा ट्रेड युनियन हकको रूपमा उल्लेख भएको अन्तर्राष्ट्रिय प्रचलित मान्यता पनि हो। त्यो पनि गर्न पाउन्नु भनेर हामी कसैले भन्छौँ भने त्यो चाहिँ संविधान विपरीत हुन्छ।
नेकपा एमाले पनि मन्त्री सुमना श्रेष्ठको निर्णयको विरुद्धमा छ। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले शिक्षा मन्त्रीले निर्णय गर्नु अघि सरकारवाला शिक्षक संघ संगठनहरूसँग छलफल गर्नुपर्ने आवश्यकता ओइलाउँछन्। ट्रेड युनियन अधिकारलाई हनन गर्नु नहुने भन्दै उनले त्यस्ता निर्णय कार्यान्वयन नहुने जिकिर गर्छन्।
लोकतन्त्रको स्थायित्व, विकास र त्यसको प्राप्तिका निम्ति उहाँले खेलेको भूमिकाको आधारमा उहाँलाई ट्रेड युनियन अधिकार भनेको त त्यो पनि त हो नि, पेसागत व्यवसाय राजनीतिक अधिकारै हो नि ट्रेड युनियन अधिकार भनेको। त्यो चिजलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त भन्ने कुरा उहाँले सिङ्गो क्याबिनेटमा पनि छलफल गर्नु पर्यो। प्रधानमन्त्रीजी या रुलिङ पार्टीका नेतृत्वहरूसँग बसेर छलफल गर्नु पर्यो, एउटा कमन धारणा बनाउनु पर्यो।
शिक्षकहरूले त संविधानले दिएको अधिकार प्रयोग गरी आफूहरूले कुनै आस्था वा विचार राख्न पाउने भन्दै संविधान नै परिवर्तन गरेर कारवाही गरेर देखाउन चुनौती दिएका छन्। नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधरले शिक्षकहरूले आफ्नो कार्यालय समयमा राजनीतिक दलको काम गरेर नहिँडेको दावी गरिन्।
बिहान उठेपछि घाम पूर्वबाट नै झुल्किन्छ भन्ने कुरो सबैले बुझेकै हुन्छ। त्यसकारण आस्था एउटा एउटामा जसको पनि हुन्छ, तर आस्था छ भनेर त्यो चिज चाहिँ कक्षा कोठामा चाहिँ लैजानु भएन। मेन कुरो त्यो कक्षा कोठामा लानु भएन। अनि त्यसपछि हामी शिक्षकहरूले आफ्नो ड्युटी आवरमा पार्टीको काम गरेर हिँड्नु भएन, पार्टीको झन्डा हामीले बोक्नु भएन। हामीले बुझ्या त त्यति मात्रै हो।
शिक्षकहरू कुनै पनि राजनीतिक दलको समितिमा रहेको भेटिए कारवाही गर्न भन्दै मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्राचार गरेको थियो। केन्द्रले पनि जिल्ला शिक्षा समन्वय इकाइलाई शिक्षकहरूको राजनीतिक दलमा आबद्धताको सम्बन्धमा छानबिन गर्न निर्देशन दिएको थियो। मन्त्रीको निर्णय आएपछि यो विषयमा पक्ष विपक्षमा बहस चलिरहेको छ।
कतिपय स्थानमा शिक्षकहरू पढाइ नै छाडेर विभिन्न दलका कार्यक्रममा सहभागी भइरहेका उदाहरण थुप्रै छन्, जसलाई कडा गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने प्रक्रिया अघि बढाइन् भन्ने भाष्य पनि तयार हुँदैछ। राम्रो शिक्षा दिनुपर्ने शिक्षक राजनीति गर्न थाल्यो भन्ने आरोप नआएको होइन। त्यसलाई नियमन गर्न के सङ्घ सङ्गठन नै खारेज गर्नु उपयुक्त हो त? शिक्षक पढाइभन्दा राजनीतिमा सक्रिय भएका हुन् त? शिक्षा मन्त्रीले भने जस्तै कारबाही सम्भव छ त? यही विषयमा बहस गर्न आजको वार रुममा हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा माओवादी केन्द्र निकट एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष शङ्कर अधिकारी। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
हामीले रिपोर्ट पनि हेऱ्यौँ।
हजुर,
शिक्षा मन्त्रीले त तपाईँहरू दलमा आबद्ध हुन पाउनुहुन्न, अब यदि दलमा आबद्ध भए तपाईँहरूलाई कारवाही हुन्छ भनेर उहाँले निर्णय गरिसक्नुभयो। तपाईँहरूको धारणा के छ?
होइन, सर्वप्रथम त हामी शिक्षकहरूको सङ्घ सङ्गठनहरू, पेसागत सङ्गठनहरू दल निकटका सङ्गठन होइनौँ। यो हामी स्पष्ट र क्लियर पार्न चाहन्छौँ। होइन, हाम्रा सङ्गठनहरू नेपाल शिक्षक महासङ्घ अथवा चाहिँ के अरे अब अहिले म अध्यक्ष भएको एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन लगायत जुन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक सङ्घ लगायत जुन 14 थरीका शिक्षक सङ्गठनहरू छन्, तिनीहरू ट्रेड युनियन ऐन 2049 अन्तर्गत दर्ता भएका संस्था हुन्, जो नेपालको संविधानले पनि के अरे नेपालको संविधानले पनि त्यसलाई खुला गरेको छ, होइन। श्रमिकहरूको अधिकार अझै भन्नुहुन्छ भने त श्रम आन्दोलन, ट्रेड युनियन आन्दोलन त राजनीतिक पार्टीभन्दा जेठो छ नि, होइन। नेपालकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने मनमोहन के अरे गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीहरू पनि श्रमिक आन्दोलनबाटै अगाडि आएका हुन्, विराटनगर जुट मिलकै आन्दोलनबाट अगाडि आएका हुन्, पछि उनीहरूले राजनीतिक पार्टी स्थापित गरे, होइन। अब त्यो भएको कारणले गर्दाखेरि अहिले जुन नेपालमा अहिले जुन परिवर्तन भएको छ, होइन, राजनीतिक परिवर्तन, जनयुद्ध भयो, अहिले के अरे पछिल्लो चरणको चाहिँ राजनीतिक आन्दोलन जनयुद्ध, त्योभन्दा अगाडिको पञ्चायत विरोधी आन्दोलन, होइन, त्योभन्दा अगाडिको राणा शासनको आन्दोलन, यी सबै आन्दोलनहरूमा त श्रमिक वर्गहरू, बौद्धिक वर्गहरू त प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भएकै छ त। अहिलेको राजनीतिक परिवर्तन पनि यिनै श्रमिक वर्गहरूको जगमै आएको हो नि, होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यी श्रमिक वर्गहरू राजनीतिसँग जोडिँदैनन् भन्ने कुरा चाहिँ होइन, राजनीतिसँग जोडिन्छन्, होइन। र श्रमिकहरू, हामी शिक्षक कर्मचारीहरू, हामी साधन त होइनौँ, के अरे हामी साध्य त होइनौँ नि, हामी त साधन हौ नि। यसलाई कसरी प्रयोग गर्ने, होइन। हिजो हामी त्यहाँ प्रयोग भयौँ, जसले गर्दा के अरे शान्ति प्रक्रिया आयो, गणतन्त्र आयो, होइन, पञ्चायत ढल्यो। अब भनिसकेपछि अब अहिले जुन फेरि हामी फेरि के पनि हौँ भने हामी निकट त भयौँ हिजोको दिनहरूमा, होइन, आस्था त राख्छौँ, फेरि त्यो हामी झाँड्दैनौँ। तर पनि अहिले जुन परिवर्तन छ नि, राजनीतिक परिवर्तन भइसकेपछि राजनीति गर्नलाई त जनप्रतिनिधि छन्, पार्टीका प्रतिनिधिहरू छन्, पार्टीका कमिटीहरू छन्, होइन। अब सबैका अब के अरे राजनीतिक पार्टीहरूले अहिले त के अरे सबै वडाहरूमा चाहिँ जनप्रतिनिधि उठाएका छन्। अब भनिसकेपछि शिक्षक कर्मचारी गएर त्यहाँ राजनीति गर्नु त पर्दैन नि, पर्छ र। अहिलेको त राजनीतिक परिवर्तन भयो, अब हामी त विश्वसँग प्रतिस्पर्धा गर्ने विद्यार्थी तयार गर्ने हो, होइन।
तर त्यसो भनिरहँदा सर तपाईँहरूलाई आरोप चाहिँ तपाईँ कक्षा कोठामा भन्दा बढी राजनीतिक दलका कार्यक्रममा भेटिनुहुन्छ अरे।
अब होइन, त्यो त मैले फेरि पनि भने नि, हिजो जस्तै ल भन्नुहोस्, म शङ्कर अधिकारी, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको अध्यक्ष, होइन।
अध्यक्ष।
म हिजो झन्डै 1.5 वर्ष जेल बसेँ, होइन, जेल बसेँ, मुद्दा खेपेँ, तारिक धाएँ, होइन। म स्कुलमा बस्न नसक्ने भइसकेपछि अन्तत जनयुद्धको एउटा महासमरमा होमिएँ, होइन। अब भनिसकेपछि म हिजो त्यसरी होमिएकै आधारमा, म हिजो एउटा कार्यकर्ता भएकै आधारमा म अहिले पुनर्बहाली भएँ, शिक्षक भएँ नि त, होइन। अनि हो हिजो त सबै भयो नि त्यस्तो त, होइन, सबै शिक्षक नेताहरू जेल परे होलान्, कति शिक्षक नेताहरू, होइन, कति राजनीतिक चेत भएको मान्छे नै नेता हुने हो ट्रेड युनियनमा पनि, होइन। चेत नभएको मान्छे, एउटा के अरे सामाजिक उत्तरदायित्व वहन नगर्ने मान्छे, अहिलेको समाजलाई बदल्छु भनेर नहिँड्ने मान्छे त ट्रेड युनियन आन्दोलन पनि नेता हुन्छ, लिडर त हुँदैन, लिडरमा त आइपुग्दैन नि। त्यो भएको कारणले गर्दाखेरि यो के अरे हिजो एउटा ढङ्गले हामी प्रत्यक्ष रूपमा थियौँ नै, सबै थियौँ के राजनीतिक आन्दोलन क्रममा। हिजो चाहिँ अब कति ल पञ्चायत विरोधी आन्दोलनमा पनि धेरै शिक्षकहरूको त जागिर गयो नि, होइन। अब पछि चाहिँ के अरे आयोग बन्यो, आयोग बनेर उहाँहरू पुनर्बहाली हुनुभयो, होइन, पुनर्स्थापित हुनुभयो। अब ठुल्ठुला के अरे हाम्रा मन्त्रीज्यूहरू पनि, इभन अब हाम्रो अहिलेको सामान्य प्रधानमन्त्री, होइन, प्रचण्ड पनि हिजो उहाँ एउटा टिचर, उहाँ सामाजिक जगतको त एउटा चेतनशील प्राणी हुनुहुन्थ्यो नि त उहाँहरू, होइन।
उहाँ पनि पढाएरै शिक्षक भएरै आउनु भएको।
त्यसले गर्दाखेरि हिजो राजनीतिक आन्दोलन पुरा हुनुभन्दा अगाडि, होइन, हामी थियौँ।
होइन। तर अहिले राजनीतिक आन्दोलन पुरा भएको छ। राजनीतिक आन्दोलन पुरा भइसकेपछि अहिले विकास र समृद्धिको युगमा हामी गइसकेका छौँ। विकास र समृद्धिको युगमा हामी गइसकेपछि अहिले त हामीले त्यसको जवाफ दिनुपर्छ, त्यसको उत्तर दिनुपर्छ नि त। हामीलाई त्यो छुट छैन क्या। अहिले राजनीतिक पार्टीको झोला बोकेर हिँड्न छुट छैन हामीलाई, होइन। हामीलाई त अहिले त अन्वेषण गर्नु पर्यो, होइन, शिक्षामा अन्वेषण गर्नु पर्यो। अन्तर्राष्ट्रिय अहिले एआईको जमाना छ हेर्नुहोस्, होइन। अहिले अझ भन्नुहुन्छ भने त एस्ट्रोनोमिकल एरा छ, डिजिटल एरा छ, होइन। हामी अपडेट हुनु पर्यो। हाम्रो अन्तर्ध्यान भने त हाम्रो त इनोभेसनमा हुनु पर्यो नि त शिक्षा। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ मैले सारमा भन्न पर्दाखेरि के दुई शब्दमा मैले भन्न पर्दाखेरि के हो त भन्दाखेरि जसले अहिले आरोप लाग्छन् नि आफूलाई बौद्धिक वर्ग भन्ने मान्छेहरू जो चाहिँ डलर वित्तीय संस्थाहरूको, होइन, वित्तीय संस्थाहरूको डलरमा हिँडेका छन्, एनजिओहरूको डलरमा हिँडेका छन्, होइन। अनि म हो त्यो म त्यो अझ भन्दैछु, होइन।
त्यही डलरवादीहरूकै खेती हो त यो।
त्यो भएको जसले हिजोको राजनीतिक आन्दोलनमा कुनै योगदान गरेनन्, होइन। हिजो उनीहरू पञ्चे थिए, हो कि भन्नु न, होइन, पञ्चायतकै गुणगान गाउँथे। अनि पछिल्लो चरणमा अब भनिसके त्यो भएको कारणले गर्दाखेरि अहिले जुन डलरवादीहरूदेखि लिएर अहिलेको जुन मान्य शिक्षा मन्त्रीज्यूकै कुरा गर्दाखेरि उहाँको स्पिडलाई जुन ढङ्गले ल केही नयाँ गर्नुपर्छ भन्ने स्पिडलाई त हामी सम्मान गर्छौँ, होइन। अब नयाँ शिक्षा क्षेत्रलाई विकास गर्नुपर्छ, समृद्धिमा ल्याउनुपर्छ, होइन। जुन अहिलेको बदलिँदो परिस्थिति सँगसँगै हामी शिक्षकहरू अपडेट हुनुपर्छ भन्ने जुन उहाँको स्पिड छ नि, होइन, त्यो स्पिडमा म सलाम गर्न चाहन्छु। हामी त्यसलाई स्वीकार्छौँ। तर जुन उहाँ निर्दलीय ढङ्गले आउनु खोज्नु भएको छ नि त, उहाँलाई न हिजोको राजनीतिक आन्दोलन थाहा छ, होइन। अहिलेको जुन ढङ्गले अब राजनीति प्रदूषण भयो, होइन, राजनीतिभित्र विकृति आयो र उहाँहरूले नयाँ एउटा नारा ल्याउनु भयो, त्यो नाराको वरिपरि जनता गोलबन्द भए। उहाँहरू अहिले के अरे पार्टी स्थापना भएको 1-1.5 वर्ष एकाध वर्षभित्रमै नेता हुनुभयो। उहाँलाई न जनयुद्ध थाहा छ, न जनआन्दोलन थाहा छ, न मधेस आन्दोलन थाहा छ, होइन, न पञ्चायत विरोधी आन्दोलन थाहा छ, होइन। अमेरिकाको विश्वविद्यालयमा पढ्नुभयो, विदेशी श्रीमान बिहा गर्नुभयो, होइन, बिहान डिनर जानुहुन्छ 20-30 हजारको, होइन। अनि भनिसकेपछि उहाँलाई त यहाँको राष्ट्र, राष्ट्रियता, माटो त्यो बुझ्नु भएको छैन नि, होइन। यो परिवर्तन कसरी आयो त्यही त म भन्दैछु, म अलिक
यो ठ्याक्कै निर्णय किन आयो त?
त्यही त होइन, म भन्दैछु त नि। अनि त्यो भएको कारणले गर्दाखेरि राजनीतिसँग जोडिँदैनन्, होइन। विशुद्ध त कहाँ हुनसक्छ र, हाम्रो समाज पुरै राजनीतिमा जोडिया छ, हो कि भन्नुहोस् न, होइन। समाज राजनीतिमा छ। त्यही अब हाम्रा बाजेहरू, बाहरू, हाम्रा दाजुभाइहरू, होइन, राजनीति पार्टीको लिडर होलान्। अनि शिक्षक चाहिँ म मेरो आस्था कहीँ छैन, मेरो झुकाव कहीँ छैन भन्ने सक्ने कुरो होइन। तर मैले फेरि जोड्न खोजेको के हो भने अहिले हामी शिक्षक कर्मचारीहरू राजनीतिक दलको कार्यकारी समितिमा छैनौँ, एक, होइन। पछिल्लो चरण के अरे तपाईँहरू सर्वेक्षण पनि गर्न सक्नुहुन्छ, होइन।
तर कतिपय स्थानहरूमा छ है फेरि।
र जो आस्थाको आधारमा, हिजोको योगदानको आधारमा फाटफुट्ट भए तापनि पछिल्लो चरणमा उहाँहरूले चाहिँ रियलाइज गरिसक्नु भएको छ कि शिक्षण पेसा छोड्नुपर्छ, होइन। नत्र भने यदि शिक्षण पेसामै रहने हो भने सामाजिक उत्तरदायित्व वहन गर्नु पर्यो। अहिले हेर्नुहोस् त पछिल्लो चरणमा ट्रेड युनियन आन्दोलन, जुन ट्रेड युनियन आन्दोलनको लिडरहरूको स्कुल, होइन, जस्तै के अरे नेपाल शिक्षक महासङ्घको सह अध्यक्ष नि भर्खर रिटायर्ड हुनुभयो पूर्णद्वारी नारायण नमुना उच्च मावि, होइन। अखिल नेपाल शिक्षक सङ्गठनको अध्यक्ष के अरे घनश्याम पाठक, उहाँको के अरे कालिका मानव ज्ञान मावि, उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो, होइन। अहिले चाहिँ के अरे इभन अहिले पनि विश्वनिकेतन स्कुलको प्रिन्सिपल उहाँ पनि के अरे काठमाडौँ महानगरको नेपाल शिक्षक महासङ्घको सचिव हुनुहुन्छ, अहिले पनि विश्वनिकेतन नेपालको फर्स्ट भइरहेछ, होइन। अहिले पछिल्लो चरणमा हेर्नु न, हामीले त हामीलाई बदलेका छौँ के, बुझ्नु भएन हामीले।
तर यो बदल्दा बदल्दै शिक्षा मन्त्रीले चाहिँ होइन शिक्षकहरू खालि राजनीति मात्रै लागे, विद्यार्थीको भविष्य सुध्रिएन।
अब हो त्यही त म अब यसमा जोड अब आउँछु, हेर्नुहोस्, होइन। अघि पनि मैले सामान्य पृष्ठभूमि त भने नि, हो कि भन्नुहोस् त, होइन। उहाँको राजनीति असफल हुने बित्तिकै नेपालमा त बस्नुहुन्न, बस्नुहुन्छ र? जुन ढङ्गले पछिल्लो दशक, होइन, अहिले हेर्नुहोस् न, विश्व निकेतनमा विद्यार्थीको चाहिँ चाप, होइन, ज्ञानोदयमा विद्यार्थीको चाप, तरुण माविमा विद्यार्थीको चाप, होइन, के अरे नानी नमुना माविमा विद्यार्थीको चाप, अहिले सार्वजनिक विद्यालयहरू सबै सहरहरू पोखराकै कुरा गरौँ, राष्ट्रिय माविका कुराहरू, यति चाप छ नि विद्यार्थीको, यति आकर्षण छ नि अहिले विद्यार्थीको, होइन। अब त्यो भएको कारणले मैले जोड्न खोजेको कहाँ हो भने अहिले अब कतिपय स्थानीय तहमा चाहिँ अहिले शिक्षक कर्मचारीहरूमाथि चाहिँ एकदम विभेद छ, हो कि भन्नुहोस् न। त्यहाँनिर स्थानीय सरकारले ज्यादती गरेको छ, होइन, त्यसमा शिक्षकहरूले प्रतिरोध गरे, झन्डै 1.5 लाखभन्दा बढी शिक्षकहरू अस्ति असोज 3, 4 र 5 मा आन्दोलनमा उत्रिए, काठमाडौँमा उत्रिए, होइन।
काठमाडौँ उत्रिए।
त्यहाँको ज्यादती, त्यहाँको चाहिँ के अरे पीडा, होइन। अब अहिले पनि तपाईँ कुरा गर्नुहुन्छ भने अहिले 8,000 तल भत्ता खाने विद्यालय कर्मचारी छ, होइन, 8,000 तल भत्ता खाने विद्यालय कर्मचारी छ। अब भनिसकेपछि त्यति मात्र नभइकन के अरे त्यो बाल विकासका शिक्षकहरू मन्टेसोरी बेस भनेर हामी भन्छौँ। मन्टेसोरी आखिरमा 6 वर्षमा हो नि विद्यार्थीहरूको चाहिँ पूर्ण मानसिक विकास हुने त झन्डै 90% मानसिक विकास हुने त 6 वर्षको अवधिमा हो। ती बाल विकासका शिक्षकहरू चाहिँ को तलब चाहिँ 15,000, 15,000मा पनि 7,000 स्थानीय तहले दिनुपर्ने, त्यो दिया छैन। कति चित्कार छ, पीडा छ होइन। अहिले आइसिटीको कुरा गर्नुहुन्छ, अहिले आइसिटी एरा हो नि त अहिले त होइन। अहिले कति पर्सेन्ट विद्यालयहरूमा आइसिटी ल्याब छ त? एउटा चाहिँ आइसिटीको दरबन्दी अहिले राज्यले क्रिएट गरेको छ त होइन? दक्ष जनशक्ति क्रिएट गरेको छ, दरबन्दी क्रिएट गर्न पर्ने हो नि, दरबन्दी क्रिएट त गरेको छैन होइन। त्यो भएको कारणले मलाई कस्तो लाग्छ त भन्दाखेरि त्यसको बावजुद पनि अहिले सार्वजनिक विद्यालयहरूमा विद्यार्थीको फ्लो छ, हामी जिम्मेवार भएका छौँ। मैले फेरि पनि भन्छु नि, जो ट्रेड युनियनको नेता छ, जो शिक्षक सङ्घ सङ्गठनहरूका नेता छ, त्यसको पहिलो प्रायोरिटी आफ्नो विद्यालय छ। आफू उत्तीर्ण हुने भनेको चाहिँ, आफू नेता हुने भनेको त्यो विद्यालयलाई समाजको उत्कृष्ट विद्यालय बनाएर ऊ नेतामा स्थापित भएको छ। तर
तपाईँहरू होइन, तपाईँहरूले आफूलाई दाबी गरिराख्नु भएको छ कि हामी बदलिएका छौँ, हामी बदलिएका छौँ भन्दा भन्दै
होइन, त्यो म भन्छु, अब भन्छु हो। अनि अब यो अहिले कुरो होइन, यस्तो हेर्नुहोस्, अहिले किन उठ्यो यति बेला यो कुरो होइन?
हो।
विद्यार्थीको इनरोलमेन्ट आइरहेछ नि, अहिले विद्यार्थी भर्ना अभियान छ नि, हो कि भन्नुहोस्? विद्यार्थी भर्ना अभियानको बेलामा होइन, अब के अरे विद्यार्थी भर्ना अभियानको बेलामा सामुदायिक विद्यालयमा राजनीति छ, अहिले राजनीतिप्रति विकृति छ नि, मान्छेलाई वितृष्णा छ नि होइन। यो मौका छोपेर सामुदायिक विद्यालयमा राजनीति छ, त्यहाँ पढाउनु हुन्न भन्ने सन्देश दिनको लागि होइन, अन्तत निजीकरणलाई फाइदा पुर्याउनको लागि चाहिँ के अरे निजीकरणलाई फाइदा पुर्याउनको लागि के हो त भनेर भन्दाखेरि अहिले जुन प्रोपागान्डा छ नि, यो प्रोपागान्डा चलेको छ निजीकरणलाई एकाधिकार पुँजीवादका जुन एजेन्टहरू छन्, नेपाली एजेन्टहरू, ती एजेन्टहरूले अहिले सार्वजनिक विद्यालयको शिक्षकलाई समाजबाट कटाइदिने, पुरै राजनीति मात्र गर्छ भनेर भ्रम छरिदिने होइन, जनताबाट कटाइदिएपछि त के हुन्छ, सार्वजनिक विद्यालय ओह्रालो झर्छ, सार्वजनिक विद्यालयमा विद्यार्थी जाँदैनन्। आफ्नो बालबच्चाको भविष्य त्यो खाडीमा जानेले पनि आफ्नो बालबच्चाको भविष्य देखा हुन्छ नि होइन। उसले मैले चाहिँ गुणस्तरीय शिक्षा पाएको भए म यो स्थितिमा आउनु पर्थेन भन्ने उसको रियलाइजेसन छ। त्यो भएको कारणले गर्दाखेरि सार्वजनिक विद्यालयमा विद्यार्थीहरूको फ्लो कम गर्नको लागि चाहिँ उनीहरूले के गरिरहेछन् त भन्दाखेरि अहिले शिक्षकहरूमाथि 2.5 लाख शिक्षकहरूलाई हेर्नुहोस्, 2 लाख चाहिँ राजनीतिक पार्टीमा आबद्ध छ अरे कारवाही गर्छु अरे। ल 2.5 लाख शिक्षकहरूलाई बाहिर निकाल्न सक्छ त अहिले शिक्षा मन्त्रीले?
उहाँले त निर्देशन दिइसक्नुभयो छानबिन गर्नका लागि।
जति निर्देशन दिए पनि होइन, जति निर्देशन दिए पनि मैले अघि पनि भने नि होइन, विगतमा हो हामी थियौँ राजनीतिक आन्दोलनमा लडेकै हो, म पनि जेल बसेर आएको एउटा चाहिँ होइन, जेल बसेको एउटा चाहिँ म प्रतिनिधि पात्र त मै छु नि त। मैले आन्दोलन गर्दिनँ भन्दा पनि यदि म स्कुलमै बसिरहेको भए म हिजो मृत्यु पनि हुन सक्थ्यो। मैले मृत्यु वा मुक्ति वा मृत्यु जित्नलाई म हिजो एउटा शिक्षक कलम र डस्टर बोक्दा बोक्दै उत्कृष्टमा शिक्षक एउटा विद्यालयको प्राचार्य हुँदा हुँदै पनि म के गरेँ त भन्दाखेरि हिजो म आन्दोलनमा हिँडेकै हो, आन्दोलनमा हाम फालेकै हो। तर आज परिस्थिति बदलियो, हामी बदलिएका छौँ। अहिले पछिल्लो दशकमा चाहिँ सार्वजनिक विद्यालयलाई चाहिँ के अरे सबलीकरण गर्ने, समृद्ध बनाउने को लागि हाम्रो अभियान छ। नेपाल शिक्षक महासङ्घले हाम्रो अधिकार र कर्तव्य भने त हाम्रो स्लोगनै छ क्या, नारै छ हाम्रो, अधिकार र कर्तव्यलाई नेपाल शिक्षक महासङ्घ भनेर लेखेका छौँ हामीले होइन। अधिकारको कुरा मात्रै उठाएर हुँदैन, हामीले कर्तव्य पनि हामीले भुल्नुहुन्न। यति मात्र नभइकन कि अहिले यो पछिल्लो दशकमा जुन ट्रेड युनियन आन्दोलनको ट्रेन्ड बदलिएको छ क्या, परम्परागत ट्रेड युनियन आन्दोलन छैन नि अहिले त होइन। त्यो भएको कारणले हामीले अहिले कक्षा कोठामा उत्कृष्ट शिक्षण गर्ने, हामी विद्या के अरे कक्षा कोठाबाट उत्कृष्ट हुने, विद्या समाजबाट उत्कृष्ट हुने होइन, त्यो नै एउटा ट्रेड युनियन कर्मीको सफलताको सूत्र हो भनेर हामीले अगाडि आम निर्देशन दिएका छौँ।
तपाईँले अगाडि एउटा भन्दै हुनुहुन्थ्यो, यो भनेको स्वार्थी समूह र डलरवादीहरूको
र हजुर, त्यसको उक्साहटमा चाहिँ हो, त्यसको उक्साहटमा शिक्षा मन्त्री लाग्नुभयो होइन।
पहुँचमा हो त, मन्त्रीको निर्णय त्यही हो त।
अब उहाँले त्यही हो, अलि स्टन्ट हुन्छ नि जुन होइन, नत्र त विद्यालय शिक्षा विधेयक कहाँ पुगेको छ भनेर शिक्षा मन्त्री अहिलेसम्म खोज्नु भएको छ विद्यालय शिक्षा विधेयक होइन? त्यो त अहिले विषयगत समितिमा कोमामा छ नि त्यो विद्यालय शिक्षा विधेयक। त्यो त उहाँले मन्त्री हुने बित्तिकै उहाँको पहिलो प्रायोरिटी नै के हुन पर्थ्यो भन्दाखेरि विद्यालय शिक्षा विधेयक पास गर्नेतिर हुनुपर्थ्यो होइन।
शिक्षकले त्यत्रो आन्दोलन गरे।
हो, त्यत्रो आन्दोलन गरेका छन्, शिक्षकहरू असन्तुष्टि छन्, त्यो होइन, पीडा नभोगिकन त्यत्रो शिक्षकहरू, लाखौँ शिक्षक सडकमा त उत्रेनन् नि त होइन। त्यसको सम्बोधन गरेर विद्यालय शिक्षा विधेयक यही हिउँदे अधिवेशनमा ल्याउने एउटा वातावरण बनेको भए होइन, उहाँ त हाई हुनुहुन्थ्यो नि होइन।
तर उहाँको निर्णयलाई पनि तपाईँले हेरिराख्नु भएको छ नि, सामाजिक सञ्जालतिर मन्त्रीको वाइवाई त भइरहेछ नि।
अब हजुर, होइन, यस्तो छ, मैले अघि पनि भनेँ नि त, अहिले राजनीतिक हिसाबले समय प्रदूषित छ होइन। अहिले राजनीतिक हिसाबले विगतको राजनीतिक पार्टी, परम्परागत राजनीतिक पार्टीहरूप्रति र जनताहरूमा अहिले जुन एउटा भ्रम छ नि होइन, अब यिनले नै लडेर ल्याए हुन्, यहाँसम्म त ल्याएका हुन्, हिजोको स्थिति के थियो, अहिलेको स्थिति के थियो, त्यो त बुझेका छन्। जुन हिजो राजनीतिक आन्दोलनभन्दा पछिल्लो पुस्ता हो नि यो अहिले, होइन? यो पुस्ता भनिसकेपछि राजनीतिसँग जोडिन खोज्दैन, ट्रेड युनियनसँग जोडिन खोज्दैन, होइन? अब भनिसकेपछि अहिले यहाँको पुस्ता भनेको अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, क्यानाडा जान्छ अथवा खाडी मुलुक जान्छ। उसले नेपाललाई के अरे नेपाललाई त्यही हाइटमा खोज्छ क्या उसले, होइन? क्यानाडाको जस्तै होस् नेपाल, किन भएन भनेर खोज्छ। किनभने नेपाल स्वतन्त्र भएको कहिले, पञ्चायतबाट मुक्त भएको कहिले, होइन? नेपाल स्वतन्त्र भएको त पछिल्लो दशक हो नि त, अझ 63 पछि हो, अझ पूर्ण मुक्त भइसकेको छैन। अनि 200 वर्ष अगाडि चाहिँ मुक्त भएको चाहिँ अन्य कन्ट्रीहरू अमेरिका, अस्ट्रेलियाकै तुलनामा नेपाललाई उसले विकास भएको खोज्छ, देख्छ। अनि उसले के सोध्छ, होइन? यहाँको के अरे युद्ध आन्दोलनबाट चाहिँ आएको कुरोभन्दा पनि त्यो कन्ट्रीमा जुन ढङ्गको विकास भएको छ त्यही ढङ्गले यो विकास नहुनेमा चाहिँ यो राजनीतिक पार्टी नै हो क्या भनेर उसले कन्सेप्ट बसाल्न थाल्छ। फेरि हामी त विकृति विसङ्गतिहरू भयो नि, देखियो नि त। अहिलेको प्रधानमन्त्री आइसकेपछि त भ्रष्टाचार त च्यापका च्याप भएको छन्, उप प्रधानमन्त्री ढलेका छन्, के के भएको छन्, होइन? आखिरमा जग्गाहरू चाहिँ सरकारी जग्गा के अरे हजारौँ बिघा जग्गाहरू चाहिँ कब्जा गरेर रहेछन्, सबै फिर्ता हुन थालेछ भनेपछि त आखिरमा विकृति त रहेछ क्या, अहिले सफा गर्न थालेका छन्, होइन? त्यो भएको कारणले गर्दाखेरि मैले जोड्न खोजेको के हो भने त्यो पुस्ताहरू चाहिँ राजनीतिसँग इरिटेट छ क्या, होइन? अनि राजनीतिसँग इरिटेट छ। अनि ऊ त्यो युवा पुस्ता चाहिँ जब +2 पास गर्छ, जब एसईई दिन्छ, अनि उसले विदेशको बाटो खोज्छ, होइन? त्यो त शिक्षकको कुरा मात्र, अहिले विद्यार्थीहरू खाली भयो भनेर हामीलाई जुन गालीहरू गरिन्छ नि, होइन? त्यो त शिक्षकले त के गर्न सक्छ ल भन्नुहोस् त। ती अब गाउँमा पनि यदि श्रमसँग जोड्ने हो भने, सिपसँग जोड्ने हो भने, उद्योग र कल कारखानाहरू खोल्ने हो भने, होइन? त्यो त गुणस्तरीय शिक्षा नभएर मात्रै ऊ विदेश गएको त होइन नि। उसले त भविष्यसम्म श्रम, सिप, रोजगार, होइन, उद्योग कल कारखानासँग जोडिन नपाएर उसले आफ्नो भविष्यको बाटो नै नभएर ऊ विदेश गएको हो नि त। त्यसमा शिक्षकको मात्रै दोष हो त? गाउँको विद्यालय खाली छ भन्ने कुरा त एउटा त जनसङ्ख्या चाहिँ होइन, पछिल्लो जनसङ्ख्या वृद्धि दर कम छ। अर्को भनेको चाहिँ मान्छेहरू गाउँको चाहिँ सहर, सहरको चाहिँ के अरे काठमाडौँ, उपत्यका, उपत्यकाको एबोर्ड, त्यो एउटा अहिले त के अरे ग्लोबल ट्रेन्डै जस्तो भएको छ नि त, होइन? उथल पुथलताको एउटा ट्रेन्ड छ, मान्छे अस्थिर छ नि। त्यो भएको कारणले गर्दाखेरि पनि त्यस्तो हो। मैले फेरि पनि भने र म एउटा उदाहरण हजुरलाई के दिन चाहन्छु भने चिनको जनमुक्ति सेना त पार्टीकै नेता हुन्छन् नि त, हो कि भन्नु न? भियतनामका जनमुक्ति सेना होला, कोरियाका जनमुक्ति सेनाहरू त्यहाँको राजनीतिसँग जोडिएर त्यहाँको सेना प्राविधिक छैन र? चिनको जनमुक्ति सेनाले त विश्वलाई वाइ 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 पाइरहेको नि त। रसियन चाहिँ सेनाहरू पनि राजनीतिसँग नजोडिए हुन्छ त, होइन? जोडिएकै छन् नि त। राजनीति गरेर बिग्रिने होइन क्या, कसरी प्रयोग गर्ने भन्ने कुरा हो नि। हो, भलै हामीसँग विकृति र विसङ्गतिहरू भित्री विगतमा चाहिँ ट्रेड युनियन आन्दोलनमा लागेका शिक्षकर्मीहरू कतिले गलत क्रियाकलापहरू पनि गरे होला होइन, हामी गरेनौँ भन्दैनौँ क्या। पछिल्लो चरण त हामी सुध्रिसकेका छौँ नि त। अहिले त यो अहिले कुरा गर्नुहुन्छ भने त इन्टरनेटको
तपाईँहरू सुध्रेको मन्त्रीले थाहा पाउनु भएन कि जस्तो लाग्यो कि?
होइन यस्तो त्यो त आग्रह भयो नि त, पूर्वाग्रह भयो नि त। मैले अघि नै भनिनँ, उहाँ त मन्त्री भएको भोलिपल्ट त नेपाली शिक्षक महासङ्घलाई बोलाउनु पनि, छलफल गर्न पर्ने, कहाँ हो समस्याहरू उहाँले खोज्न पर्ने, तपाईँहरूको समस्या के हो, कहाँनिर छ। अहिलेसम्म हामी एक दिन गयौँ शिक्षा मन्त्रीज्यूलाई भेट्नलाई, त्यही पनि उहाँले त्यति टाइम दिन खोज्नु भएन, होइन? अनि हामीले पटक पटक भेट्न खोज्दाखेरि सचिवसँग भेट्ने भन्ने कुरा गर्नुभयो उहाँले। त्यो भएको उहाँले अब अस्थायीका राहतका साथीहरूलाई भेटिरहनु भएको छ, बैठकहरू गरिरहनु भएको छ, अनि कतिपय विद्यालयका प्रहरहरूसँग चाहिँ होइन छलफल गरिरहनु भएको छ। तर सामूहिक र सङ्गठित शक्ति होइन, त्यही त होइन, त्यही म भन्दैछु क्या, होइन?
अब तपाईँहरूलाई उहाँले किन भेट्नुहुन्छ त? उहाँले त तपाईँहरूका सङ्गठनहरू खारेज गर्ने, यदि तपाईँहरू दलमा आबद्ध हुनुहुन्छ भने तपाईँहरूलाई कारवाही गर्ने।
अब होइन यस्तो के सामूहिक र होइन यस्तो मैले फेरि पनि भने के सामूहिक र सङ्गठित शक्तिलाई परिचालन गर्न सक्नु पर्थ्यो नि त उहाँले, होइन? र जस्तै ल शिक्षकको ट्रेड युनियन लिडरहरू ल भन्नुहोस्, होइन, उहाँहरूलाई चाहिँ जस्तै अब उहाँहरूलाई ट्रेनर बनाएर स्कुलमा पठाउन सकिन्छ नि, सकिन्न? ल भन्नुहोस् त, सकिन्छ नि? अनि ट्रेड युनियनको नेताहरूलाई एउटा नेतालाई ट्रेन यहाँ सुन होइन, म भन्दैछु क्या, ए म त्यो होइन, मैले एउटा उदाहरण मात्रै दिएको क्या, एउटा ट्रेड युनियनको नेतालाई के अरे ट्रेनिङ गरेर उसलाई फिल्डमा पठायो भने, होइन, आइसिटी ट्रेनर बनाएर उसलाई पठायो भने हजारौँ शिक्षकको त्यसको पछाडि लामबद्ध हुन्छ नि, हुन्छ नि भन्नु त।
तर ट्रेनिङ खारेजै गर्नुपर्छ भनेपछि तपाईँहरूलाई कहाँ तपाईँहरूलाई फेरि ट्रेनिङका लागि पठाउने?
अब ब्युरोक्रेटहरू ल्याएको छ, कहाँ कहाँ ल्याएको छ, के ल्याएको छ, त्यो भएका जनशक्तिहरूलाई प्रयोग गर्न खोजिया छैन। र मैले फेरि पनि के भन्न चाहन्छु भने अब यो हाम्रो ट्रेड युनियन भनेको विधान त नेपालको संविधानको भाग 3 को धारा 34 होइन, सङ्गठित हुन पाउने, सङ्गठन खोल्न पाउने, ट्रेड युनियन खोल्न पाउने त्यो अधिकार र ट्रेड युनियन 2049 अन्तर्गत हामीले दर्ता गरेका छौँ।
ट्रेड युनियन खोल्न पाउने।
कुनै एउटा मन्त्रीको सनकमा त्यो खारेज हुँदैन। तर हामी मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छौँ भने हामी तपाईँसँग सहकार्य गर्न चाहन्छौँ, होइन? नेपाल शिक्षक महासङ्घ लाखौँ शिक्षकहरू यसमा आबद्ध छ, यो शिक्षकहरूले सहकार्य गर्दाखेरि मात्रै गुणस्तरीय शिक्षा आउँछ, होइन? तपाईँले चाहिँ यो मूल सङ्गठनलाई, होइन, जुन एउटा आम शिक्षकहरू सङ्गठित भएको सङ्गठनलाई बाइपास गरेर नयाँ ढङ्गले जान खोज्दाखेरि तपाईँको यात्रा चाहिँ असफल हुन्छ। तपाईँको चाहिँ यदि साँच्चै हटली के अरे यो शैक्षिक विकासकै लागि चाहनुहुन्छ भने त्यो यात्रा चाहिँ अपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
अब आफ्नो दलको शिक्षक सङ्गठनहरू नभएका कारण अथवा शिक्षक आबद्ध नभएका कारण यो रेसिपी मान्न सकिन्छ?
हजुर। होइन यस्तो, अब हामी फेरि पनि म भन्छु कि हामी दलको सङ्गठन चाहिँ होइनौँ क्या फेरि, होइन, यो फेरि भ्रम भयो क्या यहाँनिर। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन स्वतन्त्र ट्रेड युनियन संस्था हो, श्रम ऐन 2049 अन्तर्गत होला होइन।
ए सर, दलीय रूपमा आबद्ध नहुने भए तपाईँहरूका छुट्टा छुट्टै सङ्गठन किन छन् त भन्नुहोस् त?
आस्था अनि होइन यस्तो त्यही भएर अहिले बहस भइ गइरहेको छौँ हामीले होइन। नेपाल शिक्षक महासङ्घ हामीले जुन बनायौँ नि होइन, अब नेपाल शिक्षक महासङ्घ हामीले बनायौँ, त्यो भएको कारणले अहिले जुन नेपाल शिक्षक महासङ्घ बनिएको छ त्यसलाई पनि हामी विधानमा परिष्कृत गरेर होइन, जुन अहिलेको समयको सापेक्षिक हाम्रो माग छ नि, हामी त्यसलाई चाहिँ हल गर्ने गरेर जुन हामी माथि आरोप ब्लेमिङहरू लागिरहेको छ नि होइन, त्यही भएर हामीले यसलाई चिर्ने गरेर हामी अगाडि बढ्न खोजिरहेको छौँ क्या हेर्नुहोस् होइन। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो महासङ्घ साझा संस्था हो।
एउटा महासङ्घलाई एउटा साझा सङ्गठनको रूपमा प्रस्तुत गरेर तपाईँहरू होइन, हामी त अब जस्तो तपाईँहरूको एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन, त्यसपछि नेपाल शिक्षक सङ्घ, यिनी होइन खारेज गरिदिउँ एउटा मात्रै बनाऊ भन्ने हुन्छ, गर्नुहुन्छ?
हजुर। होइन यस्तो अहिले नेपाल यहाँ सुन्नुहोस्, नेपाल शिक्षक महासङ्घ भनेको 14वटा घटकहरूको पिलार हो क्या त्यो होइन, त्यो त्यसको जगमा बनाएको छ के।
14वटा घटक के हुन् त ल भन्नु त?
अब हजुर
14वटा घटक के हुन् त? तिनी दलीय आबद्धता होइन?
होइन, दलीय आबद्धता होइन सर, त्यो त एउटा नेपालको संविधानको संवैधानिक अधिकार परेको भएर गठन भएको संस्था हो है। त्यो संस्था
तर कतै न कतै त झुलिन्छ नि फेरि।
होइन यस्तो होइन, अब झुल्किने भन्दा पनि अब कस्तो हो भन्दाखेरि आस्था विचार राख्ने, अब यो के अरे हामी पछिल्लो दशकमा निर्माण भएको संस्था हो होइन, त्यो भएको कारणले गर्दाखेरि एउटा प्रकृतिका शिक्षकहरू एउटा आस्था विचार त राख्ने कुरा हुन्छ होइन, तर तपाईँहरूले भनेको जस्तो बाहिर हल्ला गरेको जस्तै त्यो होइन। अर्को हामी के जस्तै भनौँ कोभिड भयो होइन, कोभिड आन्दोलनमा हामीले 20,000 के अरे अनलाइन मार्फत हामीले 20,000 शिक्षकहरूलाई ट्रेनिङ दियौँ होला हेर्नुहोस् होइन, फाइदा त हुँदो रहेछ नि त। नेपाल सरकारले नै गरायो भए कति करोड कति अर्बको बजेट लाग्थ्यो होला ल भन्नुहोस् त होइन। 20,000 शिक्षकलाई हाम्रो सङ्गठनले 3 महिना हामीले तालिम गऱ्यौँ, अरू घटक संस्थाहरूले पनि तालिम त्यसरी नै गरे। अहिले शिक्षकहरू कमसेकम अपडेट त भएको छ नि, नत्र माउस खोल्न नजान्ने थिए, त्यो के अरे होइन पावर पोइन्ट भने थाहा थिएन तिनलाई। नेपाल सरकारकै ट्रेनिङ र प्रशिक्षणले मात्रै त्यो टट तालिमहरूले मात्रै भयो त, त्यो त होइन नि होइन। हामी ट्रेड युनियन कर्मीहरू पनि लागेका छौँ नि त होइन। तर के हो त भन्दाखेरि मैले फेरि पनि भने शिक्षकहरूलाई बदनाम गर्ने, कराउन पार्ने र अब कराउन पार्ने र सार्वजनिक विद्यालयहरूलाई बिथोल्ने गिजल्ने होइन दुराशयका साथ यो प्रोपागान्डा आएको हो।
म कार्यान्वयनबाट कुनै हालतमा पनि पछि हट्दैन भन्नुभएको छ, त्यसमा तपाईँहरूको निर्णय के छ ल भन्नुहोस् त?
अनि यस्तो छ, अब हाम्रो पेसागत संस्थाहरूलाई उहाँले विघटन गर्न सक्नुहुन्न होइन। अनि एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भएको आधारमा उहाँलाई त कारवाही गर्ने कुनै तुक त छैन होइन। अर्को पार्टीगत आबद्धता त मैले भने कि विगतमा शिक्षकहरू भएका थिए होइन, नेताहरू पनि भएका थिए, के के भएका थिए, तर पछिल्लो दशकमा चाहिँ राजनीतिक आन्दोलन पुरा भयो। राजनीतिक आन्दोलन पुरा भइसकेपछि हामी शैक्षिक गतिविधिमा केन्द्रित छौँ र अब उहाँले खोजेर त कहाँ पाउनुहुन्न होला खै।
अनि जिल्ला समन्वय समितिले त्यसो भए शिक्षकलाई राजनीतिक दलमा आबद्ध भएको भेटाउँदैन।
हजुर। भेटाउँदैन, भेटाउँदैन। विगतमा थियो, मैले भने नि म पनि एउटा छापामार भएर आएको मान्छे, विगतमा त थिएँ नि त होइन। त्यस्तै अरू साथीहरू पनि प्रजातान्त्रिक आन्दोलनमा लडे। मैले अघि पनि भनेँ नि के अरे त्यो ट्रेड युनियन त राजनीतिक पार्टी भन्दा पनि जेठो हो नि त, हो कि भन्नुहोस् त। ल नेपालकै अब के अरे कर्मचारी आन्दोलन कहिले 2004बाट सुरु भयो होइन, राजनीतिक पार्टी कहिलेबाट स्थापित भयो नेपालमा? कम्युनिस्ट पार्टी 2006 सालमा स्थापित भयो, हो कि भन्नुहोस् न। त्यो भएको कारणले गर्दाखेरि त्यो जोडिन्न भन्ने कुरा चाहिँ होइन, तर जुन ढङ्गले हामी कार्यकारी पदमा बसेर कार्यकारी समितिमा बसेर पुरै चाहिँ पार्टीको एजेन्ट बनेर झोला बोकेर कुदेर जहाँसम्म लाग्छ कि अहिलेको शिक्षकले नैतिकताको आधारमा पनि हिँड्दैन क्या, हेर्नुहोस् हिँड्दैन त्यो।
नेता जाँदा त फेरि विद्यार्थी लगेर तपाईँहरू जानुहुन्छ, नेता जिल्लामा जाँदा कहीँ कार्यक्रममा जाँदा विद्यार्थीहरू समेत लगेर जानुहुन्छ,
हजुर होइन होइन यस्तो होइन त्यो विगतमा थियो क्या सर, अहिले त यस्तो देखिन्न, हेर्नुहोस् देखिन्न त्यस्तो। तपाईँहरू नै ल तपाईँहरू नै के अरे अन्वेषण, तपाईँहरू नै रिसर्च गर्नु न होइन, जान्नु नि त्यसरी जाँदैन जाँदैन।
किन जानुहुन्छ सर? केही बेर अगाडि झुलाघाट चिवा भन्ज्याङको यात्रामा केपी शर्मा ओलीलाई विद्यार्थीले जय जयकार गरेको देख्नु भएन?
अनि त्यो त यस्तो हो, अब होइन जय जयकार कुरो त यस्तो हो, हेर्नुहोस् त्यो कुरा पनि अनावश्यक भ्रम र अफवाह भयो कि। अब पूर्व प्रधानमन्त्री हुनुहुने होइन, अहिले पनि सांसद होइन, अहिले यस्तो होइन लाइन आएन यस्तो, पूर्व प्रधानमन्त्री स्कुलभित्र छिरिसकेपछि त्यो एउटा नेपालीहरूले त अतिथिहरूलाई सत्कार गर्ने चलन त छ नि, छैन र?
तर एमालेको कार्यक्रम जहाँ विद्यार्थी लाइन लागेर
ल भन्नुहोस् त, त्यसलाई नै के हो त युट्युबरहरूले के गरे त्यसलाई बाहिर के अरे एकदम चाहिँ त्यसलाई दिग्भ्रमित बनाएर बाहिर ल्याइदिए होइन। भए त्यति हो। हेर्नुहोस् एउटा पूर्व प्रधानमन्त्री अब के अरे स्कुलभित्र छिरे होलान्, उनको घर नि पूर्वै होला होइन, स्कुलभित्र छिरे त्यहाँ गयो होलान् के अरे अब भनेपछि अब त्यही कुरालाई चाहिँ त्यस्तो ठुलो बनाएर इस्यु बनाएर प्रोपागान्डा बनाएर कि चाहिँ अब के अरे नेताहरू चाहिँ काहीँ जनतासँग जोडिनै हुन्न भन्ने हुनु पर्यो होइन। त्यो भएको कारणले त्यस्तो हो जस्तो लाग्छ। मैले फेरि पनि भने जुन हामीलाई अहिले सचेत गराएका छन् सबै मान्छेहरूले होइन, समाजले, त्यो कुरो के अरे कतिपय कुराहरू त हामी त्यसलाई स्वीकार्छौँ, सुधार्छौँ, तर जुन ढङ्गले अहिले आउन खोजिएको छ अब कानुनमा पनि कार्यकारी समितिमा बस्नुहुन्न भने त होइन, खास भन्ने हो भने त अब के अरे उसमा त सदस्यसम्म त लिन पाउने नै भनेको छ नि, छन् त, छैन र? छ नि। फेरि ट्रेड युनियन अधिकार भने त राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकार हो। अझ कतिपय स्क्यान्डिनेभियन कन्ट्रीहरूमा हेर्नुहोस् होइन, स्विडेन के अरे त्यो कन्ट्रीहरूमा हेर्नुहोस् त, एउटा टिचर संसद बन्न पाउँछ उसको इलेक्ट्रोल एरियाबाट चुनिएर होइन, संसदमा गएर आफ्नो धारणा राख्न पाउँछ, विचार राख्न पाउँछ। ऊ संसद अब उसको संसदीय कार्यकाल सकिएपछि फेरि गएर टिचर पनि हुन पाउँछ। त्यति अधिकार हुन्छ हेर्नुहोस् त। अनिको त्यो देश बनाएको छ त होइन, राजनीतिक अधिकार दिएर नबनाएको त होइन नि। हो, अधिकारको दुरुपयोग गर्नुहुन्न, हामी बढी मोर के अरे पोलिटिकलाइज हुनुहुन्न, प्रोफेसनलाइज हुनुपर्छ, मोर प्रोफेसनलाइज हुनुपर्छ अहिले, त्यो पनि हामीले स्वीकारेका छौँ, जानेका छौँ। तर जुन ढङ्गले अहिले हामीमाथि जुन हमला छ होइन, मैले अघि पनि भनेको एउटै प्रश्न, उहाँ त विद्यालय शिक्षा विधेयकलाई चाहिँ के अरे पास गर्न लाग्नु भयो भए पनि यही राजनीतिक पार्टीसँग सम्बन्धित कुरा पनि त्यहाँ हल भइसक्थ्यो नि त। अहिलेको विधेयकमा त ल्याएको छ त, अध्यादेशमा त ल्याएको छ त, हो क्या? त्यहीँ बहस हुन्थ्यो नि त, हो क्या भन्नुहोस् त। फेरि उहाँले नयाँ कुरो ल्याउनु भएको पनि छैन, शिक्षा ऐन 2059मै लेखेको छ नि होइन, के अरे कारवाही गर्ने निलम्बन गर्ने भन्ने कुरा त होइन र। उहाँले यसलाई यति ठुलो प्रोपागान्डा बनाउन पनि हुन्न, अहिले बनाउन पनि पर्थेन। मुख्य त उहाँ त विद्यालय शिक्षा विधेयकमा चाहिँ केन्द्रित हुनु पर्थ्यो। हामी सङ्घ सङ्गठनहरूलाई चाहिँ कसरी परिचालित गर्ने त भर्ना अभियानहरूमा होइन, विद्यालय भर्ना अभियानहरूमा कसरी परिचालित गर्ने, सामाजिक जागरण अभियानहरूमा कसरी परिचालित गर्ने होइन, त्यो ढङ्गले हामीलाई परिचालन गर्नु पऱ्यो नि त। मैले अघि पनि भनेँ नि, हामी त के अरे साध्य त होइन, हामी त साधन हो नि त। हामीलाई
विधेयक किन अल्झाइयो?
अब विधेयक त मैले अघि पनि भनेँ नि, अब विधेयक किन अल्झाइयो, अब यसमा दुईवटा कुरा जस्तो लाग्छ मलाई। अब अहिलेको मान्य मन्त्रीज्यूहरू यसलाई के अरे पुनर्लेखन गर्नुपर्छ भन्ने पक्ष हुनुहुन्छ होइन। पुनर्लेखन भनेपछि अब पहिला पनि निजामती कर्मचारी ऐन पुनर्लेखन भनेर फर्कायो, 8 वर्षपछि बल्ल आयो होइन।
छलफलमा गइसकेको विषयलाई।
नेपालमा राजनीतिक अस्थिरता छ, तपाईँले बुझिसक्नु भएको छ होइन। अब कुनै एउटा दलको बहुमत हुँदैन, फेरि हामी स्वाधीन त छौँ, तैपनि फेरि हामी त्यस्तो भने जस्तो नेपाल स्वाधीन पनि भइसकेको जस्तो मलाई लाग्दैन हेर्नुहोस् होइन। त्यसले गर्दा फेरि 6-6 महिना 8-8 महिना 10-10 महिनामा सरकारहरू चेन्ज भइरहने होइन, राजनीतिक पार्टीहरू नयाँ बदलिरहने, त्यसले गर्दा फेरि अब अहिले फेरि यो विद्यालय शिक्षा विधेयक फर्क्यो भने त फेरि 8-10 वर्ष त आउँदैन होइन। अहिले त अनुसूची 8 र अनुसूची 9 को विषयमा पनि विवाद छ, तपाईँहरूले देखिरहेछौँ। स्थानीय तहमै विवाद छ, प्रदेशको अहिले शिक्षा ऐन बनाएको छैन, स्थानीय तहमा कतिपय के अरे स्थानीय सरकारले आफ्नो ढङ्गले चाहिँ होइन अब ट्रेड युनियन अधिकार कटौती गरिरहेछ, कति मोनोपोली छ नि त होइन। अनि त्यसले यसलाई व्याख्या गर्ने भने त विद्यालय शिक्षा विधेयकले नै हो नि होइन। यति बेला त
त्यो छलफल समितिमा छलफल चल्दा चल्दै किन रोकिएको हो? तपाईँ पनि सहभागी हुनुहुन्थ्यो।
होइन यस्तो अब हामी त त्यहाँ त विषयगत समितिमा त हामी ट्रेड युनियन कर्मीहरूसँग हाम्रो सरकारको विषयमा उहाँहरूले छलफल गर्नुभयो होइन। एक चरण दुई चरण छलफल गर्नुभयो। पछि मैले भनिनँ अघि, अब पहिलो गठबन्धनले अलि द्रुततर गतिमा नि अगाडि बढाउन खोज्नु भएको थियो होइन। उहाँहरू चाहिँ यो भित्रै हो, कहाँ कहाँ फेरबदल गर्नुपर्छ संशोधन मार्फत गर्ने र एकचोटि घोषणा गरिसकेपछि फेरि चाहिँ अब समय सापेक्ष त्यसलाई त संशोधन गर्न मिल्यो नि त, त्यो लाइनमा हुनुहुन्थ्यो प्रधानमन्त्री त त्यही लाइनमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर अब माननीय शिक्षा मन्त्रीज्यूहरू पहिला पुनर्लेखनको पक्षमा भइसकेपछि उहाँको कहाँनिर छ, अब हुन त अगाडि बढाउँछु त भनिरहनु भएको छ क्यारे होइन, तर अगाडि बढिसकेको छैन। यसको मकसद भनेको त्यही निजी त्योभित्र चाहिँ अब केही विवादित विषयहरू छन् नि त, जस्तै स्थानीय के अरे अनुसूची 8 अनुसूची 9 को विषयहरू।
तपाईँहरूको असहमति ठ्याक्कै केमा हो?
अहिले विद्यालय शिक्षा विधेयकमा होइन, विधेयकमा अब हामीले एउटा कुरो म हजुरको यो टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने अब हामी शिक्षक कर्मचारीहरूलाई अहिले निजामती सरहको सेवा सुविधा दिने भनेर नेपाल सरकारले सम्झौता गरेको छ होइन।
विधेयकमा?
र अहिले अब त्यो हाम्रो आन्दोलनलाई संहिता विरोधी भनेर पनि हल्ला गरे होइन। तर हामीले यति मात्रै खोजेका हौँ कि शिक्षक पनि अब आधारभूत तह हुन्छ, माध्यमिक तह हुन्छ होइन। अब भनिसकेपछि एउटा माध्यमिक शिक्षक भनेको शाखा सरह हो। गाउँपालिका अहिलेको ऐनमा के छ भने गाउँपालिका कार्यकारीले निलम्बन गर्न मिल्ने होइन, ग्रेड के अरे तलब रोक्का गर्न मिल्ने, ग्रेड खोस्सा गर्न मिल्ने, ग्रेड घट्टा गर्न मिल्ने अधिकार छ होइन। अब तपाईँ भन्नुहोस् कि एउटा शाखा अधिकृत शिक्षकको माध्यमिक द्वितीय श्रेणी भनेको ऊ उपसचिव सरह हो, माध्यमिक प्रथम श्रेणी भनेको ऊ सचिव सरह हो, अझ विशिष्ट श्रेणी पनि शिक्षकलाई दिने भन्ने कुरा छ।
उपसचिव सर। हो।
अब भनिसकेपछि एउटा अब गाउँपालिकामा त गाउँ शिक्षा अधिकारी भनेको प्रास ऊ भनेको खजार सरह हो होइन, अथवा धेरैमा अधिकृत शाखा अधिकृत सरह हुन्छ। अनि एउटा कार्यकारीले अब महानगरहरूमा सहसचिव सरह होला होइन, नत्र भने त शाखा अधिकृतै त हो नि, उपसचिवै त हो नि कार्यकारीहरू। अनि एउटा कार्यकारी उपसचिवले एउटा सहसचिवलाई निलम्बन गर्न सक्छ त, ग्रेड रोक्का गर्न सक्छ त होइन? ल भन्नुहोस् न, ल कानुनी हिसाबले पनि ल यही कानुन अन्तर्गत नि सक्दैन नि त, सक्छ र होइन? अनि हामीले के भने जुन तहले हायर गर्यो त्यही तहले फायर गर्न मिलेन नि त, नियुक्ति स्थानीय तहले गर्ने, फेरि कारवाही पनि त्यसले गर्न त मिलेन, बरु त्यसलाई चाहिँ प्रदेशमा राखौँ न त होइन। प्रदेशमा त सचिव स्तरको सचिवहरू नै हुनुहुन्छ कारवाही गर्ने अधिक होइन कारवाही, र फेरि होलो इफेक्ट पर्छ क्या स्थानीय तहमै। अहिले त स्थानीय तहले के गर्छ भन्दाखेरि कतिपय गाउँपालिका अध्यक्षज्यूहरू दिउँसो राजनीति गर्न हुन्न भनेर भाषण गर्नुहुन्छ, बेलुका भएपछि भेट्न जानुहुन्छ र अब हाम्रो लिन्छस् भने हेडमास्टर नत्र आउट होइन।
साँझ भेट्न जानुहुन्छ।
जति राम्रो पढाए पनि, जति विद्यार्थीले रुचाए पनि यो त आम रोग छ नि अहिले, छैन भन्नुहोस् त।
शिक्षक नियुक्तिमा पनि त्यस्तै छ नि।
अब यो त शिक्षक नियुक्ति झन् अब के अरे गाउँपालिका अध्यक्षले नचाहेको मान्छे त नियुक्ति हुनै सक्दैन। हेर्नुहोस् बाहिर जति खुल्ला भने पनि, जति विज्ञ राखे पनि त्यसले यसले त शिक्षा क्षेत्र ध्वस्त पार्छ नि त। त्यो भएर हामीले प्राज्ञिक स्वतन्त्रता हुनुपर्छ भने, शिक्षा क्षेत्र प्राज्ञिक क्षेत्र हो नि त होइन, प्राज्ञिक स्वतन्त्रता हुनुपर्छ भनेर हामीले त्यहाँनिर भने हो। अनि त्यही कुरालाई हामीले त स्थानीय तहले नस्वीकारे पनि होइन होइन। त्यो भएको कारणले गर्दाखेरि हामी स्थानीय तहलाई स्वीकार्ने हो, जनताबाट निर्वाचित जनप्रतिनिधिलाई हामी स्वीकार्ने हो। तर पनि कतिपय टेक्निकल पाटाहरू छन् होइन, ती पाटाहरूले हामीलाई अत्यन्तै असह्य पीडा दिन्छ होइन, हामीले पीडा भोगिरहेछौँ। तपाईँ भन्नु न, शिक्षकले चाहिँ मादक पदार्थ सेवन गर्न नमिल्ने, बहुबिहा गर्न नमिल्ने, त्यो ऐनमा लेख्नुपर्छ? शिक्षकले मात्र नमिल्ने हो त
अरूले मिल्ने शिक्षकले नमिल्ने भन्ने कुरो भएन।
होइन? त्यो ढङ्गको डोमिनेन्ट होइन, त्यो ह्यारेसमेन्ट हुने गरेर क्या होइन। अब कि शिक्षकको चरित्रै त्यस्तो छ भन्न पऱ्यो नेपालमा, नत्र भन्दा त्यो अनावश्यक विषयवस्तुहरूले नेपाली शिक्षकर्मीहरूलाई उद्वेलित बनायो, जसले गर्दा हामीले आन्दोलन गऱ्यौँ हेर्नुहोस् होइन। र अहिले नेपाल सरकारले चाहिँ हामीसँग सम्झौता पनि गरेको छ।
त्यो सम्झौताका बुँदाहरू समेटिएको छ विधेयकमा,
यस्तो छ, त्यो सम्झौताका बुँदाहरू समेटिएरै माननीय सांसदज्यूहरूले संशोधन हाल्नु भएको छ,
संशोधनका लागि दर्ता गर्नुभएको छ।
दर्ता गर्नुभएको छ।
अब अहिले भर्ना अभियान पनि चलिरहेको छ, प्रभावकारी छ भर्ना अभियान?
हजुर, भर्ना पनि चल्यो। यस्तो देख्छु म, अब सहर बजारका ठुल्ठुला स्कुलहरू, स्रोत र साधन भएका, पहुँच भएका ठुल्ठुला बिग स्कुलहरू, सार्वजनिक विद्यालयहरू, त्यहाँ पनि एकदम ठुलो फ्लो छ होइन। तर गाउँघरमा विद्यार्थी बस्न छोडिसके अहिले होइन। अब के छ भने पारिवारिक स्थितिको कारणले नै हुँदो रहेछ। अब उसको चाहिँ श्रीमान विदेशमा छ होइन, विदेशमा अब के अरे कमाएर रेमिटेन्स नेपाल आउने कुरा भई होइन, कमाएर पठाएको छ। अनि उसले अब गाउँलाई विश्वास गर्दैन। अघि पनि मैले भने नि, उसले अस्ट्रेलिया जस्तो खोज्छ, अमेरिका जस्तो खोज्छ। सहर बजारको स्कुल र गाउँको स्कुल त अहिले पनि समान त छैन नि। विश्वनिकेतन र भन्नुहोस् एउटा कर्णालीको एउटा स्कुलको स्ट्याटस त समान छैन नि त होइन। त्यसले गर्दाखेरि उसले त खोज्ने भयो नि त, उसले त ज्ञानोदय खोज्ने भयो, विश्वनिकेतन खोज्ने भयो उसले होइन। ऊ किनभने अमेरिकामा छ, युरोपमा छ, अथवा चाहिँ ऊ चाहिँ खाडी मुलुकहरूमा छ। अनि उसले त्यही गाउँमा चाहिँ ऊ सन्तुष्ट छैन क्या। त्यसले गर्दाखेरि गाउँको बालबच्चा सबै सहर आउने कुरा भइहाल्यो, गाउँका स्कुलहरू। अनि त्यहाँ भर्ना अभियानहरूमा गाउँमा पनि कतिपय अत्यन्तै स्रोत साधन पुगेका गाउँ स्थानीय गाउँपालिकाहरूमा कतिपय गाउँपालिका अध्यक्षजीहरूले अलि शिक्षा क्षेत्रलाई बुझ्नुभएकाहरूले त्यहाँ अलि उत्पादनसँग श्रमसँग जोडेको स्कुलहरूमा चाहिँ गाउँमा पनि छ विद्यार्थी होइन, यातायातका साधनहरू भएका ठाउँहरूमा।
नत्र भने पछिल्लो चरणमा चाहिँ अब स्कुलहरू खाली भएको छन् होइन। यो शिक्षकको मात्रै दोष पनि भएन, यो
त्यो राज्यकै दोष देखियो।
पाठ्यक्रम पाठ्यपुस्तकहरू, राज्यको नीति पोलिसी मेकिङ होइन हरू त्यसमा पनि भर पर्ला।
त्यो सुधार गर्नका लागि यहाँले जो लामो समयसम्म शिक्षण पेसामा रहेर अध्ययन गराइराख्नु भएको छ, त्यो सुधार्नका लागि राज्यले के गर्नुपर्छ?
राज्यले सर्वप्रथम त आफ्नो पोलिसीलाई रिभर्स गर्नु पऱ्यो क्या, उल्ट्याउनु पऱ्यो नि पोलिसी त होइन। अब अघि पनि मैले भने, अब हामीले नेताहरूले भाषणमा चाहिँ भन्नुहुन्छ श्रमसँग जोड्ने, सिपसँग जोड्ने, उद्योगसँग जोड्ने, कलकारखानासँग जोड्ने, त्यो होइन शिक्षा नीतिमा पनि छ त्यो, तर व्यवहारिक कार्यान्वयन हुनु पऱ्यो नि त। नेपालको सिप अहिले ल भन्नुहोस् न, नेपालमा अब हामीले प्राविधिक शिक्षा, श्रमिकहरूले पढ्ने शिक्षा हो नि प्राविधिक शिक्षा भनेको त होइन र।
सिपमूलक शिक्षा दिउँ।
अनि भनिसकेपछि त अब त्यो प्राविधिक शिक्षामा सर्वसाधारणको पहुँचै छैन। हेर्नुहोस्, एउटा डक्टर बन्न सक्दैन, इन्जिनियर बन्न सक्दैन, सक्छ र होइन? एउटा स्टाफ नर्स बन्न सक्दैन, अनि के अरे भनिसकेपछि त एउटा फार्मेसी पढ्न सक्दैन। गाउँको अब 10 लाख 15 लाख लाग्ने भइसक्यो, डक्टरको त कुरै छोडिदिनुहोस् होइन। त्यो भएको कारणले गर्दाखेरि पछि अब प्राविधिक शिक्षा एकदम महँगो छ, त्यसलाई सर्वसुलभ बनाउनु पऱ्यो, जीवन उपयोगी बनाउनु पऱ्यो त्यसलाई होइन। अब अनि शिक्षामा बजेट वृद्धि गर्न पऱ्यो, दक्ष जनशक्तिहरू अहिले पछिल्लो चरणमा चाहिँ आइसिटी कम्प्युटर टिचरहरू, आइसिटी टिचरहरूको दरबन्दीहरू खोल्न पऱ्यो होइन। अनि अब विद्यालयहरूलाई स्रोत र साधनयुक्त बनाउन पऱ्यो, आइसिटी ल्याबहरू बनाउनु पऱ्यो, बिजुली बत्तीहरू छैनन् कति विद्यालयहरूमा, बिजुली बत्ती जोड्न पऱ्यो होइन। र भइरहेका शिक्षकहरूलाई पनि अलिकति के हो त भन्दाखेरि इन सर्भिस ट्रेनिङहरूको व्यवस्था, इन सर्भिस अध्ययनहरूको व्यवस्था गर्न पऱ्यो होइन। अनि जुन पुराना शिक्षकहरू हुनुहुन्छ, पुराना शिक्षकहरू उहाँहरू 10 वर्ष 15 वर्ष अस्थायी सेवामा पढाएर बल्ल ठाउनु भएको छ, उहाँहरूलाई चाहिँ सेवा जोडेर बाहिर निकाल्न पऱ्यो। त्यसो गर्दा पनि पचासौँ हजार शिक्षकहरू चाहिँ नयाँ इनरोलमेन्ट हुन्छन् होइन। त्यो अब त्यसले गर्दाखेरि चाहिँ यो ढङ्गले अगाडि जान खोज्यो भने अनि शिक्षकहरूलाई चाहिँ उहाँहरूको आत्मसन्तुष्टि हुनु पऱ्यो क्या शिक्षण सिकाइ क्रियाकलापमा। हेर्नुहोस् अहिले त एउटा माविको शिक्षक विदेश गइरहेछ होइन, जागिर छोडेर। अहिले हेर्नुहोस् कतिपय ठाउँहरूमा शिक्षक दरबन्दी पाएको छैन, गणितको शिक्षक पाउँदैन, विज्ञानको शिक्षक पाउँदैन, अङ्ग्रेजी शिक्षक पाउँदैन, स्टिम एजुकेसन भनेर ल्याएको छ सरकारले होइन। अब 5000 दरबन्दी थप्यो होइन नेपाल सरकारले स्टिम एजुकेसन भनेर, त्यो स्टिम एजुकेसन त्यसको तलब भत्ता कति छ, त्यो दरबन्दी सरको छैन, त्यसले बिरामी बिदा पाउँदैन, अरू होइन उसका भइपरि आउने बिदाहरू उसको पाउँदैन। त्यो भएको कारणले गर्दाखेरि उनीहरू सधैँ अस्थायी प्रकृतिको भइरहन्छ।
शिक्षकमा आकर्षण घट्दो हो त?
हो, शिक्षकमा आकर्षण गर्दो हो। एउटा खदारमा माविको शिक्षकले खदारमा नाम निकाल्यो भने त्यो खदारमै जान्छ हेर्नुहोस्, निजामतीको पिउनमा नाम निकाले पनि ऊ कार्यालय सहयोगमै जान्छ हेर्नुहोस्। यो किन यस्तो भयो त? यसमा सोचेको छ त सुमना जस्तो चाहिँ हार्वर्ड युनिभर्सिटीमा पढेर आउनुभएको शिक्षा मन्त्रीज्यूले यो सोच्नु भएको छ त? शिक्षकलाई दमन गरेर चाहिँ गुणस्तरीय शिक्षा आउँछ त? ल भन्नुहोस्। ल राजनीतिक पार्टीको सदस्य भएछ अरे, कतिलाई कारवाही गर्ने त? होइन, उहाँहरूकै तथ्याङ्कले त के अरे 50,000 चाहिँ मैले हिजो कान्तिपुर टेलिभिजनमा हेर्दै थिएँ कि 50,000 चाहिँ स्वतन्त्र शिक्षक छन् रे, 2 लाख जम्मै दलमा आबद्ध छन्। 2 लाखलाई कारवाही गरेर सुमनाजीले सक्नुहुन्छ त? उसको त चेत परिवर्तन गर्ने हो नि, सँगै राखेर सँगै हिँडाउने हो नि, टिओआर दिएर काम लाउने हो नि होइन। त्यो त्यहाँनिर हो नि त गर्ने त, तर त्यो त बदला जस्तो।
तपाईँहरू झकझक्याउनु पर्यो नि त राज्यलाई।
हजुर
यसो गर्दा शिक्षामा अहिले त गाउँ गाउँ शिक्षकमा पढाइ भएन र सहर छिर्न लागे भन्ने कुरा तपाईँहरूमाथि आरोप लागिरहेछ नि त फेरि।
होइन, मैले अघि पनि भनेँ नि, गाउँको स्कुललाई नै सहरको जस्तै व्यवस्थित गऱ्यो भने त गाउँमा बस्दैनन्। त्यहाँ फेरि शिक्षण मात्रैले पनि भएन क्या, शिक्षण सिकाइ अतिरिक्त उसको श्रमको ग्यारेन्टी हुनु पऱ्यो, रोजगारको ग्यारेन्टी हुनु पऱ्यो क्या, अनि मात्रै बस्छ गाउँमा होइन। यहाँ पोचा लगाएर पनि उसले पढ्छ, हो कि भन्नुहोस् न होइन।
काठमाडौँमा, विदेशमा,
काठमाडौँमा, विदेशमा
तर गाउँमा गर्दैन।
त्यो छैन नि त, ठाउँ हुनु परेन। कृषि आधारित अर्थतन्त्रमा निर्माण गर्नु पऱ्यो होइन, पर्यटकीय क्षेत्रहरू विस्तार गर्नु पऱ्यो। हामी त कृषि अर्थतन्त्रमा आधारित देश हो नि त। अनि गाउँका बालीहरू जम्मै के अरे खाली भइरहेछन् होइन, भारतीय टमाटरहरू ल्याएर खाइरहेछौँ हामीले। खोइ त राज्यले सोध्नु पऱ्यो नि त त्यतातिर। आत्मनिर्भर कृषि अर्थतन्त्र प्रणाली गाउँमा चाहिँ त्यही ढङ्गले विकास गर्न सक्ने हो भने त अनि किन चाहिँ अहिले पढ्दै कमाउँदै भनेर आएको छ नि त्यो होइन। त्यसमा विद्यार्थीहरूले केही कमाउँछन् क्या त्यहाँ, अहिले कति खुसी हुन्छन् उनीहरू, त्यो स्कुलहरू भरि भराउँछन् नि त होइन। पोलिसीमा सिफ्ट गरेको ठाउँमा त के बिग्रियो त, बिग्रिएन नि होला। मैले अघि भने हो कतिपय शिक्षकहरू तास खेले होलान्, जाँड खायो होलान् होइन, अब के अरे परिस्थितिसँग हिँडे होलान्, त्यो एकाध विगतमा थियो क्या। अहिले त तपाईँ भन्नु न, म हिँड्दा हिँड्दै मेरो स्क्रिनिङ भइरहेको हुन्छ नि, हुँदैन ल भन्नुहोस् त। तपाईँ हिँड्दा हिँड्दै तपाईँलाई स्क्रिनिङ गरिरहेको हुन्छ नि अहिलेको प्रविधिले अनि तपाईँले दायाँ बायाँ गर्न सक्नुहुन्छ होइन? अनि त्यसो गर्ने छुट छ हामीलाई, नैतिकताले छुट दिन्छ त एउटा शिक्षक होइन, समाजको चाहिँ प्रतिनिधित्व गर्ने, सामाजिक शल्यक्रिया गर्ने एउटा डक्टर, त्यसले
म शिक्षामा एउटा आमूल परिवर्तन गर्छु भन्दै उहाँले विभिन्न क्रियाकलाप गरिराख्नु भएको छ। त्यसमा सन्तुष्ट हुनुहुन्न तपाईँहरू?
हजुर
उहाँले गर्नुहुन्छ जस्तो लाग्दैन शिक्षा मन्त्रीले?
कसले यस्तो मैले अघि भने नि, अब हार्वर्ड युनिभर्सिटीबाट उहाँ पढेर आउनुभएको अमेरिकाको प्रतिष्ठित होइन युनिभर्सिटी। अब मैले भने उहाँको त्यो विज्ञतालाई त हामीले त कदर गरेकै छौँ नि त, तर त्यो विज्ञतालाई नेपाली माटो सुहाउँदो परिवर्तन गर्नु पऱ्यो क्या, बुझ्नु भएन? हुन त इभन अमेरिकामै शिक्षक सङ्घ संस्थाहरूको ट्रेड युनियन छ, त्यहाँको शिक्षक, त्यहाँका ट्रेड युनियन नेताहरू, टिचरका ट्रेड युनियन नेताहरू के अरे राष्ट्रपति कसलाई निर्वाचन गर्ने भन्नेमा भाषण गर्दै हिँड्ने अधिकार छ त्यहाँ पनि। उहाँले पढेर आउनुभएको जुन देश छ नि त्यहाँ एकचोटि फर्केर हेर्नलाई पनि म भन्छु ल, तपाईँ भन्नुहोस् कि मैले भने नि अमेरिकामा पनि त्यहाँ टिचर संस्थाहरू त छ नि होइन, टिचर ट्रेड युनियनहरू छ, त्यहाँका टिचर ट्रेड युनियनका लिडरहरू इलेक्सनको बेलामा चाहिँ के अरे बुस ठिक कि अलगोर ठिक, क्लिन्टन ठिक कि के अरे ओबामा ठिक भनेर भाषण गरेर हिँडेछन् त्यहाँका टिचर नेताहरू होइन। तर हामीले त्यही हुनुपर्छ नि भनेको छैनौँ हामीले। हामी अहिले परिवर्तन हुनुपर्छ, समय परिवर्तन भयो, राजनीतिक आन्दोलन एउटा चरणमा थियो, अब अहिले चाहिँ सामाजिक आन्दोलन, आर्थिक सामाजिक विकासको युग आइसक्यो। अब एआईसँग चाहिँ हामीले खेल्न पर्ने भयो, एआईलाई होइन, एआईलाई परिचालन गर्नुपर्ने भयो होइन। अब अहिलेको होइन ड्रोन युद्ध आइसक्यो नि त, हिजो त राइफल थियो, मेसिन गन थियो, के के थियो, अहिले त ड्रोन आयो नि त होइन। अब एस्ट्रोनोमी, अब अन्तरिक्षमा व्यापार गर्ने युग आइसक्यो होइन। अब त्यो भएको कारणले गर्दाखेरि अहिले पछिल्लो सापेक्षवादको सिद्धान्तलाई त हामीले अङ्गीकार गर्न सक्नु पऱ्यो नि त। त्यो भएको कारणले हामी त्यस्तो चाहँदैनौँ, हामीलाई त्यस्तो अब हामी एउटा कर्मठ ढङ्गले लागिरहेका शिक्षाकर्मीहरूलाई उद्वेलित नबनाउनलाई म मान्य शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो देशको शिक्षा बिग्रिने बित्तिकै सबभन्दा पहिलो नैतिकता त हाम्रो जान्छ नि त, हामी शिक्षकहरूको नै साख गिर्ने हो नि त। एउटा स्कुलको रिजल्टसँग त त्यहाँको हेड टिचर जोडी आउँदैन ल भन्नुहोस् त, पहिलो साख गिर्ने त त्यहाँको हेड टिचरको हो नि, इभन समुदायको पनि हो, टिचर अरू टिचरहरूको पनि हो। हामीले त्यो कुरो त बुझेका छौँ नि त।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद सर। हाम्रो के अरे सङ्गठनको धारणाहरूलाई, नेपाली शिक्षाकर्मीहरूको धारणाहरूलाई बागमती टेलिभिजन मार्फत आम के अरे श्रोताहरू दर्शकहरूको बिचमा पुर्याउनलाई सहयोग गरिदिनु भयो। तपाईँलाई हार्दिक धन्यवाद, नमस्कार।
हस्, आज हामीले कुराकानी गऱ्यौँ शिक्षा मन्त्री सुमना श्रेष्ठले पछिल्लो गरेको निर्णय र त्यसमा चलिरहेको सवाल विषयका कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष शङ्कर अधिकारी। अहिलेलाई वार रुम यति नै, अर्को साता नयाँ विषयसहित फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।